सबैलाई जय मसीह। हामीले गएको समय एकैछिन शरीर र आत्माको बारेमा थोरै कुरा पारेका थियौँ। एउटा बाइबलको वचन पढेर यो समय फेरि कन्टिन्यू गर्न गइरहेका छौँ। नयाँ करार हिब्रू 9 अध्यायको 27 पद एउटा वचन पढ्नेछौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। एउटा पद मात्रै पढ्यौँ। मैले यस्तो लेखा एउटा पढेको थिएँ। कुनै मानिसले चारजना श्रीमतीसँग एउटा सहरमा बस्दै थियो। यो मान्छे त्यो सहर छोडेर टाढा देशमा लामो यात्रा गर्न लागेको थियो। अनि यो मानिसले यात्रा जाँदै आफ्नो श्रीमतीहरू लिएर जान चाहेको थियो। त्यसैले अब यो चारजना श्रीमती थिए। यो मानिसको पहिलो श्रीमती कस्तो हो भने पहिलो श्रीमतीलाई एकदमै प्रेम गर्ने अनि उनको सेवा गर्ने खालको थियो। एकैछिन पनि यो श्रीमतीसँग चाहिँ छुटेर बसेको थिएन। अनि दोस्रो श्रीमती चाहिँ पहिलो श्रीमती जतिको प्रेम गर्ने अनि सेवा त गर्दैन तापनि यो दोस्रो श्रीमती पनि एकदमै प्रेम गरेको कारणले यो दोस्रो श्रीमती पाउनका निम्ति एकदमै धेरै दान दिने अनि मेहनत गर्ने अनि यो दोस्रो श्रीमती पाउनका निम्ति दुःख मात्रै गरेको होइन। अनि कसैले यो दोस्रो श्रीमतीलाई लोभ गर्छ कि भनेर जसले यो दोस्रो श्रीमतीलाई एकदम सुरक्षा गर्ने बेला सुरक्षा गर्नमा मन एकदम धेरै लाउने गर्थे। अनि तेस्रो श्रीमती भेट्ने हो भने एकैछिन खुसी हुन्छ, तर फेरि समय बित्ने हो भने त्यस्तै त्यस्तै हुन्छ। अनि फेरि छुट्टिने हो भने एकैछिन दुखित त हुन्छ, तर पनि फेरि छुट्टिने हो भने त्यस्तो त्यस्तो खालको श्रीमती थियो। तर चौथो श्रीमती चाहिँ श्रीमती हुन त श्रीमती हो, तर झन्डै श्रीमानको प्रेम पनि नपाउने अनि चासो पनि नदिने श्रीमती हो, तर पनि चाकर जस्तै जिएको थियो। तर एक दिन यो मान्छेले पहिलो श्रीमतीलाई भन्यो, मैले यो सहर छोडेर टाढा देशमा लामो यात्रा जान गइरहेको छु अनि तपाईँ मसँग जानुहुन्न? अनि पहिलो श्रीमतीले त्यसरी प्रेम गर्ने सेवा गर्ने श्रीमती हो, होइन, यात्रा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ, तर मैले कसरी किन तपाईँसँग जानुपर्ने, म चाहिँ मर्नु परे तापनि तपाईँसँग जान सक्दिनँ। त्यसैले दोस्रो श्रीमती कहाँ गयो? मैले यो सहर छोडेर टाढा देशमा लामो यात्रा गर्न गइरहेको छु अनि तपाईँ मसँग जानुहुन्न? दोस्रो श्रीमतीले भन्यो, तपाईँले मभन्दा प्रेम गर्ने पहिलो श्रीमतीले जान चाहँदैन, तर मैले के गर्न तपाईँको पछि लाग्नु, म नि जान सक्दिनँ भनेर उनले तेस्रो श्रीमतीसँग कुरा गर्न बाध्य भयो। तेस्रो श्रीमतीले के भन्छ भने, पहिलो दोस्रो श्रीमती जाँदैन भने म पनि जान सक्दिनँ। अनि श्रीमानले टाढा देशमा लामो यात्रा जान्छ भन्दा मैले गेट बाहिरसम्म पुर्याइदिन त सक्छु, तर तपाईँको पछि जान त चाहदिनँ। त्यसैले चौथो श्रीमतीसँग कुरा गर्न बाध्य भयो। मैले टाढा देशमा लामो यात्रा जान गइरहेको छु, तपाईँले मेरो पछि आउनुहुन्छ? यो श्रीमतीले होइन, श्रीमान श्रीमती चाहिँ अब श्रीमान चाहिँ धागो हो भने श्रीमती चाहिँ सियो हो। सियो भए ठाउँमा धागो पनि जाने जस्तै तपाईँको पछि पछि म त यो संसारको जुन ठाउँ पनि जान सक्छु, यो त जानै पर्ने हो भनेर त्यसैले चौथो श्रीमती मात्रै लिएर यात्रामा गयो। यो कुरा कहानीबाट यो मानिस बसिरहेको यो सहर चाहिँ हामीले बसिरहेको यो सहर संसारलाई कुरा गर्दैछ। अनि यो मानिसले जान लागेको टाढा देश चाहिँ हामीले यो शरीरलाई छोडेर अनन्त शरीरमा, अनन्त संसारमा जाने कुरा गरिरहेको छ। अनि यो चारजना श्रीमतीले के कुरा गर्छ? पहिलो श्रीमतीले चाहिँ हाम्रो शरीरलाई कुरा गर्छ। मानिसहरूले जे भने पनि सबैभन्दा सेवा गर्ने, सबैभन्दा प्रेम गर्ने चाहिँ आफ्नो शरीर हो। मानिसहरू, यो शरीर चाहिँ एकचोटि पनि हामीसँग छुटेको छैन। पहिलो श्रीमती अनि श्रीमान चाहिँ एकचोटि पनि छुटेको छैन, जहिले सँगै बसेको जस्तै हामी चाहिँ जहिले यो शरीरलाई सेवा गरेर यो शरीरले चाहेको कुराको लागि कति धेरै दुःख गरेको, यो शरीरलाई अनि सेवा गरेको। ए मेरो शरीर थकित छ भनेपछि विश्राम गर्न दिने, अनि धेरै गर्मी भयो भन्दाखेरि शीतल बनाइदिने, अनि दुख्यो भन्दाखेरि निको पारिदिने, भोक लाग्यो भन्दा खाना दिने। यो शरीर भन्ने श्रीमतीका निम्ति कति धेरै मन लगाएर मानिसहरू शरीरको लागि राम्रो चिजहरू सबै खाएर यो शरीर स्वस्थ हुनका निम्ति कति मेहनत गर्छन्। तर हामीले यो संसार छोड्दा चाहिँ यो शरीर सँगै जान सक्दैन। शरीर चाहिँ माटोमा फर्केर गाडेर हाम्रो आत्मा मात्रै फर्किन्छ। यो दोस्रो श्रीमतीले के कुरा गर्छ? दोस्रो श्रीमतीले हाम्रो यो सम्पत्ति कुरा गर्छ। मानिसहरूले आफ्नो शरीर पछिको सबैभन्दा प्रेम गर्ने, सेवा गर्ने चाहिँ आफ्नो सम्पत्ति हो। यो दोस्रो श्रीमती पाउनका निम्ति दुःख गर्ने, मेहनत गर्ने, त्यसरी गरेर दोस्रो श्रीमती पाएर अनि कसैले यसमा आँखा लाउला के भनेर धेरै मेहनत गर्छन् सुरक्षा गर्नमा। अनि मानिसहरू पैसा कमाएर, पैसा जम्मा थुपारेर आफ्नो सम्पत्ति सुरक्षा गर्न कति गाह्रो। तर हामीले यो संसार छोड्दा चाहिँ पैसा जति धेरै भए पनि यो सम्पत्ति कहिले पनि लिएर जान सक्दैन, सबै छोडेर जानुपर्छ। तेस्रो श्रीमतीले के कुरा गर्छ? तेस्रो श्रीमती चाहिँ हाम्रो परिवार हो। अनि हाम्रो परिवार चाहिँ भेट्ने हो भने खुसी हुन्छ, तर कति समयपछि चाहिँ त्यसो त्यसो हुन्छ। तर फेरि छोडेर गयो भने चाहिँ अलिकति दुखी हुन्छ। तर यो परिवार पनि हामीले यो संसार छोड्दाखेरि अनन्त संसारमा सँगै जान सक्दैन। परिवार एकदमै नजिक हुन्छ, तर यो संसारलाई छोडेर जाँदा चाहिँ आफ्नो परिवार पनि जम्मै छोडेर जानुपर्छ। अनि चौथो श्रीमती भनेको आत्मा हो। हामीले यो संसार छोड्दा चाहिँ आत्मा, शरीर पनि छोडेर, सम्पत्ति पनि जम्मै संसारमा छोडेर, परिवार पनि जम्मै छोडेर हाम्रो आत्मा मात्रै जान सकिन्छ। त्यसैले हामीले गएको समयमा शरीरभित्र आत्मा रहिरहेछ। अनि आत्माले शरीर छोड्ने भने के हुन्छ? हामीले मानिसको मृत्युलाई फर्केर जानुहुन्छ भन्नुभयो। फर्केर जानुहुन्छ भन्नुको अर्थ जहाँबाट आउनुभयो त्यही फर्केर जानुहुन्छ। हाम्रो शरीर पनि आउने ठाउँ छ, जाने ठाउँ छ। अनि जिन्दगी कहाँबाट आएर कहाँबाट जान्छ? सबै शरीर माटोबाट आएको कारणले माटोमै फर्केर गइन्छ। त्यसैले मानिसको आत्मा छोडेको शरीरलाई भुइँमा गाडेर धेरै समयपछि त्यो चिहान खन्ने हो भने यो शरीर एकजना पनि सुन नत्र हिराको रूपमा परिवर्तन भएको छैन, तर जम्मैको शरीर माटो बनेको हुन्छ। सबैको शरीर माटो हुन्छ। राजा मरे पनि, सेनापति मरे पनि, एउटा ठुलो व्यक्ति मरे पनि सदाको लागि यो संसार छोड्ने हो भने सबैको शरीर एक मुठी माटोको रूपमा परिवर्तन हुन्छ, फर्केर जान्छ। तर यो शरीर चाहिँ माटोबाट आएको कारणले माटोमै फर्केर जान्छ। त्यसो भने हाम्रो शरीर, हाम्रो आत्मा कहाँ जान्छ? हाम्रो आत्मा परमेश्वरबाट आएको कारणले परमेश्वर कहाँ फर्केर जान्छ। त्यसो भने यो आत्मा परमेश्वर कहाँ जान्छ भने, फर्केर जान्छ भने परमेश्वरको त्यो न्यायमा उपस्थित हुनुपर्छ। हामीले पढेको यो वचनमा हेर्दा जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। एकचोटि मर्नु चाहिँ सबै मानिसहरूलाई निश्चित छ र त्यस पछाडि इन्साफ हुन्छ। मानिस किन मर्नु पर्यो? मर्न चाहने मानिस झन्डै छैन, तर किन मानिसहरूले नचाहने मृत्यु आउँछ? मानिस किन मर्यो सोध्ने हो भने त्यो मान्छे गाडीको एक्सिडेन्टले, त्यो मान्छे कसरी मर्नुभयो, उहाँ किन मर्नुभयो? क्यान्सरले, उहाँ चाहिँ सुगर रोगले, चिनी रोगले। मानिसहरू यसरी कुरा गर्छन्। तर यदि कुनै मानिस गाडी एक्सिडेन्टले मर्ने अनि पानीमा डुबेर मर्ने गर्दा गाडीको एक्सिडेन्ट भएन भने पानीमा नडुबेको भए त्यो मान्छे सदाको लागि जिउने हो र? त्यो नि होइन। गाडीको एक्सिडेन्टले मरेन भने क्यान्सर लागेर मर्ने, अनि क्यान्सर लागेन भने फेरि पक्षाघात रोग लाग्ने, अनि पक्षाघात रोग लागेन भने फेरि अरू कारणले मर्ने। मानिस मर्ने कारण चाहिँ रोग लागेर दुर्घटना भएर होइन, तर मानिसले सबैको जीवनमा एक न एकचोटि त सबैजना मर्ने गरी तोक्नु भएको छ। एकचोटि मर्न चाहिँ मानिसले निश्चित छ भन्नुभयो। किन परमेश्वरले हामी सदाको लागि जिउन दिनुभयो हुन्थ्यो, तर सबै मर्ने गरी बनाउनु भयो। यहाँहरू परमेश्वरले हामीले यो शरीरभित्र अनन्त समय बिताउन बनाउनु भएको होइन, तर हामीले यो संसारमा जन्मेर येशूलाई हाम्रो मनमा स्वागत स्वीकार गरेर उद्धार पाएर अनन्त जीवन पाएर हामीले यो शरीर होइन, यो शरीरलाई छोडेर परमेश्वरले हाम्रो लागि तयार गर्नुभएको आत्मिक शरीर लगाएर अनन्त स्वर्गबाट परमेश्वरसँग आशिषित रूपमा जिउन सक्ने गरी हामीलाई बनाउनु भयो। त्यसैले एकचोटि मर्नु चाहिँ मानिसलाई निश्चित छ, तर किन मानिस मर्नुपर्छ? बाइबलमा चाहिँ मृत्युको कारण पाप भन्नुभयो। रोमी 5 अध्यायको 12 पदमा यसरी एकजना मानिसको कारणले यो संसारमा पाप आयो र पापबाट मृत्यु। अनि रोमी 6 अध्यायको 23 पदमा हेर्दा पापको ज्याला मृत्यु भनेको छ। पापको कारणले मृत्यु आयो अनि पापको ज्याला मृत्यु हो। तर बाइबलमा चाहिँ दुई प्रकारको मृत्यु छ। पहिलो मृत्यु चाहिँ अनि दोस्रो मृत्यु छ। बाइबलको वचन हेर्नेछौँ। प्रकाश 20 अध्यायको 6 पदमा हेर्दा पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्, यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले के गर्न सक्दैन भनेको छ। 14 पदमा हेर्दा मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। यहाँ दोस्रो मृत्युको बारेमा लेखेको छ। अनि यो दोस्रो मृत्यु चाहिँ अर्को अर्थमा भन्दाखेरि अग्निकुण्ड भनेको छ। पहिलो मृत्यु के हो, दोस्रो मृत्यु के हो? पहिलो मृत्यु चाहिँ शरीरभित्र रहिरहेको यो आत्मा शरीरलाई छोड्नु भनेको। अनि साधारण रूपमा मानिसहरूले भन्ने मृत्यु, त्यसैले शरीरभित्र रहेको आत्माले शरीरलाई छोड्नु भनेको पहिलो मृत्यु भनिन्छ। अनि शरीर छोडेको आत्माले परमेश्वरको इन्साफ अगाडि उभिएर परमेश्वरको न्याय पाउँदा, अघि हिब्रू 9 अध्यायको 27 पदमा मानिसलाई एकचोटि मर्नु निश्चित छ र त्यसपछि इन्साफ भन्नुभयो। मृत्युपछि इन्साफ छ। पापी चाहिँ पापको ज्याला मृत्यु भएको कारण परमेश्वरको इन्साफपछि अनन्त अग्निकुण्डमा जान्छ। तर परमेश्वरको वचनलाई स्वीकार गरेर पाप धोइएको धर्मी चाहिँ अनन्त जीवन पाउँछ अनि पवित्र परमेश्वरको पुत्र हुन्छ अनि स्वर्ग गइन्छ भन्ने कुरा हुन्छ भन्ने कुरा गर्नुभएको छ। अनि दोस्रो मृत्यु चाहिँ के हो? शरीरभित्र भएको आत्मा चाहिँ शरीरबाट शरीर छोडेर जानुलाई पहिलो मृत्यु भन्छ। अनि शरीर छोडेको आत्माले परमेश्वरको इन्साफ लिएर त्यो पापको ज्यालाले अनन्त अग्निकुण्डमा जानु गएर अनन्त गरी दुःख पाउनु चाहिँ दोस्रो मृत्यु भन्छ। अनि फेरि भन्ने हो भने हाम्रो आत्मा चाहिँ परमेश्वरबाट त्यागेर अनन्त नर्कमा झरेर त्यो नर्कमा अनन्त रूपमा दुःख पाउनु, यो चाहिँ दोस्रो मृत्यु भन्छ। त्यसैले प्रकाश 20 अध्यायको 14 पदमा हेर्दा मृत्यु र पाताल अग्निकुण्डमा फाले, यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखेको भेटाइन त्यो अग्निकुण्डमा फाल्यो। अनि प्रकाश 21 अध्यायको 8 पदमा पनि दोस्रो मृत्युको बारेमा कुरा गर्दैछ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। बाइबलले हामीलाई यो मृत्यु र पाताल अग्निकुण्डमा फालिनु, यसलाई दोस्रो मृत्यु भन्छ। अनि पापको कारण चाहिँ बाइबलले पाप भनेको छ। पाप यो संसारमा आएको कारणले, पापको कारणले मानिसहरूलाई मृत्यु आएको हो। अनि त्यो पापको नतिजाको रूपमा, पापको सजायको रूपमा मानिसहरू परमेश्वरबाट त्यागेर अनन्त रूपमा नर्कमा झरेर जिन्दगीभरि दुःख पाउनुपर्छ। त्यसैले हामीले उद्धार पाउनका निम्ति मेरो मनमा पाप बुझेर परमेश्वरको सामु मन खोलेर, मन नम्र पारेर, मन चाहिँ परमेश्वरको सामु फर्काएर, परमेश्वरको वचन स्वीकार गरेर मनको सबै पाप हिउँ जस्तै सफा गरी धुनुपर्छ। त्यसैले पापको कारणले मृत्यु आयो। यहाँहरू मानिसहरू चाहिँ आफ्नो आत्मा चाहिँ मृत्युपछि परमेश्वरको सामु उभिँदाखेरि अनन्त इन्साफ पाउनेवाला कुराको बारेमा गम्भीर रूपमा सोच्दैनन्। तर यहाँहरू यो चाहिँ मानिसहरूले कसरी सोचे पनि, जसरी सोचे पनि परमेश्वरको वचन भन्ने कुरा चाहिँ सत्य हो। मनमा जस्तोसुकै पाप भए पनि पाप भएको मानिस परमेश्वरबाट त्यागिन्छ अनि अनन्त नर्कमा झरेर जिन्दगीभरि इन्साफ पाएर सजाय भोग्नु बाध्य हुन्छ। मानिसहरू पापको नतिजा राम्ररी थाहा नभएको कारणले पाप भए पनि गम्भीर रूपमा सोच्दैनन्। अनि पापको नतिजा कति डरलाग्दो चिज हो त्यो थाहा नभएको कारणले पापलाई डराउने अनि पापको बारेमा दुखी हुने, कसरी पाप धुन सकिन्छ, पाप क्षमाको अनुग्रहको बाटोमा हिँड्न चाहँदैनन्। तर मानिस बाइबलले यसरी कुरा गर्दैछ, पापको ज्याला मृत्यु हो र पापबाट मृत्यु आयो। यहाँहरूमा चाहिँ मानिसहरू मृत्युको अगाडि उभिँदा त्यो जिन्दगीको अन्तिम कस्तो थियो, मृत्युको अगाडि उभिँदाखेरि मानिसहरूले कसरी भनेर मरेका थिए भनेर सोचे। गोङ्जा भन्ने व्यक्तिले यो संसार एउटा किताबमा हेर्दा यो संसार छोड्नुहुँदा म चाहिँ झरिरहेको फुलको पात जस्तै जाँदैछु भन्नुभयो। यहाँहरू हाम्रो कोरियामा पहिला जुङगाङ लामा भन्ने एकदमै प्रख्यात लामा हुनुहुन्थ्यो। त्यो लामाको चियानको स्तम्भमा के लेखेको छ भने बेकारमा आएर गए भनेको छ। रमाइलो त छ, तर हाम्रो जिन्दगी बेकारमा आएर जाने जिन्दगी हो भने कति जिन्दगी व्यर्थको हुन्छ। बर्नार्ड सो भन्ने मान्छे छ। बर्नार्ड सो भन्ने मान्छेले मर्ने बेला के भनेको रहेछ भने उकुस मुकुस हुँदै यस्तो हुन्छ भन्ने थाहा थियो भनेर मरेको थियो। मैले चिनेको पास्टर एकजना हुनुहुन्छ। यो पास्टरले कुनै व्यक्तिको दाह संस्कारमा जानुभयो अरे, तर बित्नुभएको व्यक्तिले रक्सी मात्रै पिउनुहुन्छ भने कस्तो गीत गाउनुहुन्थ्यो भने सूर्य र चन्द्रमा भोलि जाने भने फेरि आज जाने भने भोलि फेरि आउँछ, तर मेरो जिन्दगी एकचोटि जाने भने फेरि कसरी आउन सक्दैन भन्ने त्यो गीत गाउँदै आँसु बगाउँदै हुनुहुन्थ्यो। तर उहाँ बित्नुभयो अरे। अनि त्यो कुरा बच्चाहरूले उहाँको छोराछोरीहरूले सोधेका अरे, बुवा तपाईँले चाहिँ किन रक्सी मात्रै खानुहुन्छ भने यो गीत गाउनुहुन्छ अनि आँसु बगाउनुहुन्छ। त्यति बेला चाहिँ उहाँको बुवा बित्नुहुँदा रक्सी एक कप खानुभयो र त्यो गीत गाउनु भएपछि सास छोड्यो अरे। सूर्य र चन्द्रमा आज जाने हो भने भोलि फेरि आउँछ, तर यो जिन्दगी एकचोटि जाने हो भने फेरि कहिले आउँदैन। त्यो बुवाको अन्तिम गीत सम्झिँदा जिन्दगी एकदम दुखित हुन्छ। अनि अब यो जिन्दगी एकचोटि जाने हो भने फेरि आउन सक्दैन। मेरो बुवा एकचोटि जाने हो भने कहिले पनि फर्किन नसक्ने बाटोमा जानुभयो अनि कहाँ जाँदै हुनुहुन्छ थाहा हुन्न। बाइबल चाहिँ हाम्रो शरीर कहाँबाट आएर कहाँ जान्छ, हाम्रो आत्मा चाहिँ कहाँबाट आएर कहाँ जाँदैछ, त्यो कुरा स्पष्टसँग देखाउँदैछ। पापको कारणले मृत्यु आएको थियो। यहाँहरू एकजना व्यक्तिले लेख्नुभएको किताबमा हेर्दा यो संसारको सबैभन्दा ठुलो कब्जा गर्ने कब्जाकर्ता भन्ने कुरा छ। यो किताब छ। यो संसारमा हेल्ला देशको अलेक्जेन्डर राजा अनि रोमी देशको सिजर अनि फ्रेन्चको नेपोलियन अनि मङ्गोलको चिङ्गिस खान साँच्चै धेरै कब्जाकर्ता थिए, तर तिनीहरूभन्दा अझै शक्तिशाली कब्जाकर्ता यो संसारको सबैभन्दा मानिसहरूलाई एकजना मानिस पनि नछोडिकन सबैलाई कब्जा गर्ने एकदम शक्तिशाली कब्जाकर्ता छ भने त्यो कब्जाकर्ता चाहिँ मृत्यु हो। मृत्यु चाहिँ बुद्धिमानी मानिस भए पनि, अधिकार भएको मानिस भए पनि, राम्रो मान्छे भए पनि, नराम्रो मान्छे भए पनि यो संसारका सबै मानिसहरूले एकजना पनि नछोडिकन कब्जा गर्छन्। अहिलेसम्म मृत्युबाट कब्जा नभएको मान्छे कोही पनि छैनन्। मृत्यु चाहिँ अहिले पनि धेरै मानिसहरूलाई कब्जा गर्दैछन्, अहिले पनि धेरै मानिसहरूलाई निल्दैछन्। तर मानिसहरू यो मृत्युको कारण पाप भन्ने कुरो थाहा हुन्न। हाम्रो जिन्दगी परमेश्वरलाई छोडेको कारणले मृत्यु हुन्छ भन्ने कुरा थाहा हुन्न। मैले एक दिन यस्तो सोचेको थिएँ, मानिसहरू यो संसारको सबैभन्दा ठुलो कब्जाकर्ता मृत्यु भन्छन्, तर मृत्युले सबै मानिसहरूलाई निलेको कारणले मृत्यु चाहिँ सबैभन्दा शक्तिशाली कब्जाकर्ता भनेको छ। तर त्यो मृत्युलाई पनि कब्जा गर्नुभएको व्यक्ति हुनुहुन्छ। त्यो मृत्युको अधिकार फुटाएर मृत्युसित विजय पाउनुभएको व्यक्ति हुनुहुन्छ उहाँ।
बौरी उठ्नुभएको येशू हुनुहुन्छ। बौरी उठ्नुभएको येशू ख्रीष्ट हुनुहुन्छ। मृत्युले सबै मानिसहरूलाई कब्जा गर्यो, तर येशूले मृत्युसित विजय लिनुभयो र बौरी उठ्नुभयो। अनि वास्तवमा हेर्दा चाहिँ सबैभन्दा ठुलो कब्जाकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। यहाँहरू हामी चाहिँ कहिले न एक दिन परमेश्वरको सामु उभिन्छौँ होला। म चाहिँ उद्धार पाउन अगाडि किर्केगोर भन्ने फिलोसोफरले लेखेको किताब पढेँ। डेनमार्कको रियालिटी बेस्ड फिलोसोफर हो। अनि यो किर्केगोरले जिन्दगीभरि आफ्नो फिलोसोफीमा सबैभन्दा महत्त्व विषय सोचेको थियो, त्यो चाहिँ ईश्वरको सामु सफा हुनु। मानिस चाहिँ कहिले चाहिँ सबैभन्दा सफा हो अनि मानिसको आफ्नै आत्मामा रूपमा फर्किन जान सकिन्छ। त्यो त मृत्युको सामु एक्लै परमेश्वरको सामु उभिनु पर्दा, ईश्वरको सामु आफै उभिनु पर्दा, एक्लै उभिनु पर्दा, मृत्युको सामु परमेश्वरसँग सिङ्गल सिङ्गल भेट्नु पर्ने त्यो समयमा चाहिँ सबै कुराहरू छोडेर, सबै अहङ्कारहरू अनि सबै आफ्नो इज्जत इनाम सबै छोडेर त्यति बेला चाहिँ मानिस सबैभन्दा शुद्ध हुने बेला हुन्छ भन्ने मैले त्यो कुरा पढेर उद्धार पाउन अगाडि भए पनि साँच्चै मेरो मनमा हो भन्ने लागेको थियो। मानिसले मृत्युसित डराउँछन्, तर मृत्युको सामु परमेश्वरलाई भेट्नुपर्छ। अनि त्यो मृत्यु चाहिँ परमेश्वरको सामु आत्मा चाहिँ परमेश्वरको सामु भेट्नुपर्ने बेला, त्यति बेला सबैभन्दा शुद्ध बेला हो। यहाँहरू पनि कहिले न कहिले परमेश्वरको सामु उभिनुहुन्छ, किनभने एकचोटि मर्नु चाहिँ मानिसलाई निश्चित छ, त्यस पछाडि इन्साफ हुन्छ भन्नुभयो। यहाँहरू परमेश्वरलाई भेट्ने तयारी हुनुभएको छ। यहाँहरूले कहिले परमेश्वरको सामु उभे पनि साँच्चै परमेश्वरबाट पाएको प्रतिज्ञा छ के कुनै पनि असजिलो कुरा बिना उभिन सक्नुहुन्छ? यदि तपाईँहरूले सबै पाप धोएर पुनर्जीवित हुनुभएको छैन भने परमेश्वरको सामु परमेश्वरबाट त्यागेर यहाँहरू अनन्त नर्क देशमा झर्नुहुनेछ भन्ने बाइबलले कुरा गर्दैछ। मानिसहरूले पापको नतिजा थाहा नभएको कारणले पापको बारेमा गम्भीर रूपमा सोच्दैनन्। हितोपदेश 14 अध्यायको 9 पदमा हेर्दाखेरि पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ, तर इमानसँग चल्नेहरूका माझमा सद्भाव पाइन्छ। मूर्खहरूले चाहिँ यो संसारमा पाप नगर्ने मान्छे को छ, मसित नि पाप छ भनेर पापको कारणले, तर अरू मानिसहरू चाहिँ पापको कारणले गम्भीर भएर कसरी चाहिँ यो पापलाई धुन सकिन्छ भनेर पीडा भएर कसरी मेरो मनका सबै पापहरू हिउँ जस्तै सफासँग धोइन सकिन्छ, कसरी परमेश्वरको सामु केही पनि कमी नहुने गरी मान्छे त्यस्तो मान्छे हुन सकिन्छ भनेर गम्भीर हुन्छन्। यहाँहरूले जसरी सोच्नु भए पनि परमेश्वरको वचन जीवित छ अनि परमेश्वरको वचन सदाको निम्ति परिवर्तन हुन्न। त्यसैले यहाँहरूले पापलाई बुझेर परमेश्वरको सामु मन नम्र पारेर मन खोलेर पाप क्षमा पाउने अनुग्रह पाउनुपर्छ। हामीले हाम्रो जिन्दगीमा सबैभन्दा महत्त्व कुरा हो। अघि मैले 4 जना श्रीमतीको कुरा गरेँ। स्वास्थ्य पनि महत्त्व छ, सम्पत्ति पनि महत्त्व छ, परिवार पनि महत्त्व छ, अनि एकदमै महत्त्व अरू कुराहरू पनि धेरै छ। हामीले एउटा सामान किन्दा पनि धेरै सोच्छौँ, तर हामीले युनिभर्सिटी पढ्दाखेरि, हामीले कुनै कोर्स लिँदाखेरि कस्तो कोर्स चाहिँ मलाई लाग्छ, मलाई मिल्दो छ, कुनै कोर्स चाहिँ मलाई काम लाग्छ, कुनै कोर्स चाहिँ मलाई सुहाउँदो छ भनेर सोच्छौँ। विवाह गर्दा पनि अब आफ्नो श्रीमान या श्रीमती हुनेवाला मान्छे, यो मान्छेको बानी व्यवहार कस्तो छ, यो मान्छेको पढाइको चाहिँ कस्तो छ, यो मान्छेको के गर्न सक्ने कामको चाहिँ कस्तो छ, यस्तो अन्य कुराहरू सोचेर तर त्यस्ता अन्य कुराहरूभन्दा पनि सबैभन्दा महत्त्व कुरा चाहिँ मेरो आत्मा हो। तर मानिसहरूले स्मार्टफोन एउटा किन्ने नत्र एउटा ल्यापटप किन्ने बेला पनि, ल्यापटप एउटा किन्दा पनि कुन कम्पनीको सामान राम्रो छ, के को चाहिँ फङ्सन अझै राम्रो छ, धेरै सोचेर कम्पेयर गरेर एकदम गम्भीर भएर निर्णय गर्छन्। तर त्योभन्दा अझै महत्त्व चाहिँ आफ्नो आत्माको समस्याको बारेमा सोचेको धेरै हुन्न। मानिस चाहिँ मरेपछि सिद्धिने होइन, तर मृत्युपछि न्याय हुन्छ। तर पहिलो मृत्युपछि दोस्रो मृत्यु छ भनेर बाइबलले भन्दैछ, किनभने दोस्रो मृत्यु चाहिँ अनन्त नर्क अग्निकुण्ड हो। बाइबलबाट भनेको नर्क देश चाहिँ एकचोटि जाने हो भने कहिले पनि फर्केर आउन सक्दैन। अनि यो संसारमा मिलिट्रीमा चाहिँ अब इन्चार्ज डिस्चार्ज हुन्छ अनि बिचबिचमा बिता पनि हुन्छ, तर नर्क देश चाहिँ एकचोटि जाने हो भने कहिले पनि फर्केर आउन सक्दैन। त्यसैले यहाँहरू जिउँदो हुनुहुँदा उद्धार पाउने मौका भएको बेला सुसमाचार सुनेर पाप क्षमा पाउनुहुन्न भने, उद्धार पाउनुहुन्न भने यहाँहरू मर्नु भएपछि कहिले पनि उद्धार पाउने मौका हुन्न। सर्वप्रथम नर्क देशमा झरेपछि कहिले पनि उद्धार पाउन सक्दैन। त्यसैले जिउँदो हुँदाखेरि यहाँहरूले सुसमाचार सुन्ने मौका भएको बेला यहाँहरूले मन नम्र पारेर परमेश्वरको सामु एकदम नम्र मनद्वारा पाप क्षमाको सुसमाचार सुनेर यहाँहरूको मनमा स्वीकार गर्नुपर्छ। अब बाइबल चाहिँ पापको ज्वाला मृत्यु हो भनेको छ। यो दोस्रो मृत्यु नर्क देश कतिको डरलाग्दो छ। यहाँहरू कुनै मानिसहरू नर्कलाई विश्वास गर्दैनन्। बाइबलले निश्चय पनि नर्कको बारेमा कुरा गरेको छ। नर्कको बारेमा सबैभन्दा धेरै गरेको कुरा चाहिँ यसो हो। बाइबलमा मैले कति ठाउँमा नर्कको सम्बन्धित वचनहरू पढ्नेछु। लुका 12 अध्यायको 5 पदमा हेर्नुहुन्छ भने, तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिनेछु, तिनीसँग डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीदेखि नै डराऊ। यहाँ हेर्दा येशूले तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिनेछु भनेर भन्नुभयो। नर्क पनि डरलाग्दो छ, तर येशूले चाहिँ यस्तो भन्दै हुनुहुन्छ, मानिसहरूलाई नर्कमा फालिदिन सक्ने व्यक्ति परमेश्वर हुनुहुन्छ। हाम्रो आत्माले नर्कमा फालिदिने अधिकार भएको परमेश्वरलाई नडराउने मानिसहरू प्राय हुन्छन्। लुका 15 अध्यायको 5 पदमा, तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिनेछु, तिनीसँग डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। त्यो परमेश्वरलाई डराउनु पर्छ। मैले उद्धार पाउन अगाडि 12 वर्षसम्म चर्चमा गएँ। चर्चमा जाँदै पाप छ भने न्याय पाएर अनन्त नर्कमा झर्नेछु भन्ने कुरा थाहा थियो। मेरो मनमा जहिले पाप थियो, मेरो मनमा साँच्चै मैले थाहा नभएको, जहिले मेरो मनमा हृदयमा घोचेर परमेश्वरको सामु बोझ दिने, असजिलोपन दिने यो पाप थियो। अनि यो पाप हटाउनका निम्ति प्रार्थना पनि गरेँ, स्वीकार पनि गरेँ, अनि पश्चाताप गरेँ, अनि आँसु बगाएर एकदमै लगनशील भएर परमेश्वरको सामु प्रार्थना गरेँ, तापनि यो पाप धोइएन। यहाँहरू 16 शताब्दीमा जर्मनीमा धर्म रिफर्म गरेको मार्टिन लुथर भन्ने पास्टर छ। अनि यो लुथरले एउटा युनिभर्सिटीमा गयो, आफ्नो साथी एकजनासँग आफ्नो आमा बुवाको, उनको आमा बुवाको घरमा गएर अब विद्यालयमा फर्किँदै थियो। एउटा बाटोको छेउमा, एउटा बाटोमा जाँदै गर्दाखेरि अचानक बिजुली आयो अनि त्यो बिजुली आफ्नो छेउको साथी चाहिँ त्यो बिजुलीले लागेर मर्यो। अनि मार्टिन लुथर एकदमै डराएर एकदम तर्सेर साइन अफ क्रस बनाएर अनि क्याथोलिक सेन्ट मार्फत परमेश्वरको सामु प्रार्थना गर्नुपर्छ भन्ने विश्वास थियो। बाइबलबाट चाहिँ अर्कै कुरा हो, त्यही पनि मार्टिन लुथरले त्यही ठाउँमा साइन अफ क्रस बनाएर प्रार्थना गरेको थियो, ए मलाई सहायता गर्नुहोस्। एकदमै डराएर परमेश्वर मलाई यसपालि एकचोटि सहायता बचाइदिनुहुन्छ भने म जिन्दगीभरि नन भएर परमेश्वर तपाईँलाई सेवा गर्ने मानिस हुनेछु, त्यस्तो जिन्दगी जिउनेछु भनेर अब त्यसरी उनले त्यसरी प्रतिज्ञा गरेर मोनेस्ट्रीमा गए। लुथरले पाप छ भने नर्क गएर, पाप छ भने न्याय पाएर इन्साफ पाएर पाप लिएर चाहिँ परमेश्वरको सामु उभिन सक्दैन भन्ने कुरो राम्ररी थाहा भएको कारणले त्यो मोनेस्ट्रीको नियमअनुसार दुःख पनि भोग्ने, प्रार्थना पनि गर्ने, अनि रातभरि नसुत्ने, अनि उपवास पनि गर्ने, अनि त्यो मोनेस्ट्रीको नियमअनुसार परमेश्वरको वचनअनुसार जिउनलाई एकदमै धेरै मिहिनेत गरे। तापनि मनमा भएको पाप हराएको चाहिँ थिएन। पापको कारणले एकदम दुखित थियो। अनि एक दिन चाहिँ मैले लुथरको किताब पढेँ। लुथरले एउटा सेन्टको अगाडि गएर 6 घन्टासम्म आफ्नो पाप स्वीकार गर्यो। आफूले जन्मेदेखि गरेका पापहरू जति याद छ त्यो सबै स्वीकार गरेर फर्केर गयो। तर बाटोमा जाँदै गर्दा आफूले स्वीकार गर्न नसकेको पाप फेरि याद आयो अनि मैले यो पाप स्वीकार गर्नुपर्छ। फेरि त्यो सेन्टका गएर पाप स्वीकार गर्नुपर्छ भन्यो। सेन्टका गएर, सेन्ट, मैले स्वीकार गर्न नसकेर छोडेको पाप छ, यो पाप पनि सुनिदिनुहोस्। त्यो गुरुजीले एकदमै रिसाएर, यो मान्छे आमा बुवालाई मारेको नत्र ठुलो पाप गरेको बेला स्वीकार गर्नु पर्दैन, अनि के 6 घन्टासम्म पाप स्वीकार गरेर के फेरि स्वीकार गर्ने भनेको त्यस्तो लेखाइ पनि छ। स्वीकार पनि साधारण, अनि त्यो सेन्टको काम पनि साधारण काम त होइन होला, राम्रो काम पनि होइन। एउटा पर्दा राखेर 6 घन्टासम्म लुथरले सानैदेखि गरिआएको त्यस्तो पापहरू फेरि सुन्ने अनि फेरि स्वीकार गर्न आउँदा त्यो सेन्टले रिसाउँछ। लुथरले त्यति बेला के बुझेको भन्दा, मैले मेरो पाप सबै स्वीकार गर्ने होइन, तर मेरो पाप याद गर्ने पनि असम्भव छ। म आफैले पाप याद गरेर स्वीकार गर्ने भनेको छु, तर पनि मैले याद गर्न नसकेको पापहरू पनि छन्। अनि मैले सेन्टको अगाडि पाप स्वीकार गरे पनि आफ्नो मनमा अड्किने पापहरू भएको देखेर स्वीकार मार्फत पाप चाहिँ हराएर जाने त होइन रहेछ। मैले साँच्चै एकदमै लगनशील मन मार्फत, सत्य मन मार्फत यो स्वीकार गरेर पाप क्षमा हुने होइन रहेछ। त्यसैले पछि मार्टिन लुथरले सुसमाचार बुझेर उद्धार पाएर पुनर्जीवित भएपछिदेखि रोमीको क्याथोलिक चाहिँ अब बाइबल अनुसारको छैन भनेर त्यसैले उनले 95 पोइन्टको एउटा त्यसको विरुद्धको एउटा पत्र लेखेको थियो। अनि पहिलो पोइन्ट चाहिँ के भन्छ भने हाम्रो प्रभु अनि हाम्रो गुरु चाहिँ येशूले हामीलाई पश्चाताप गर्नु भन्नुभयो, अनि यो चाहिँ जिन्दगी चाहिँ पश्चाताप गर्नुपर्छ भनेर भन्नुभयो। हामीले गरेका कतिवटा पापहरू स्वीकार गर्ने अनि पाप क्षमा माग्ने, यो चाहिँ पश्चाताप होइन। मैले गरेका कतिवटा गल्तीको कारणले पश्चाताप गर्नुपर्ने होइन, तर त्यस्तो दुष्कर्म गर्नु बाध्य भएको म आफू पापी मानिस भएको कुरा बुझेर म आफ्नो विचारबाट परमेश्वरको सामु, परमेश्वरको वचनको सामु मन फर्काउनु चाहिँ सत्य पश्चाताप हो। जे भए पनि बाइबल चाहिँ पापको ज्वाला मिल्टो हो। अनि यो मिल्टो चाहिँ पहिलो मिल्टो मात्रै जनाउँदैन, तर दोस्रो मिल्टोसम्म पनि जनाउँछन्। मानिसहरूको मन चाहिँ दोस्रो मिल्टोसम्मको त जाँदैन, तर मानिसहरूले पापबाट डराउने, दुखी हुने त गर्दैनन्। अनि हामीले नर्कको बारेमा कुराहरू थोरै गर्नेछौँ। मर्कुसको बाइबलमा हेर्दा, मर्कुस 9 अध्यायको 43 पदमा हेर्दा, यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ, दुई हात भएर नरकको ननिभ्ने आगोमा जानुभन्दा डुरो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। 45 पद, अनि तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ, दुई खुट्टा भएर नरकमा फालिनुभन्दा त खोरेन्दो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। 47 पद, यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ, दुई आँखा भएर नरकमा फालिनुभन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा त किरा मर्दछन्, न आगो नै निभ्दछ, किनकि प्रत्येकलाई आगोले नै नुनिलो पार्छ। म सानो हुँदा मडफिस समात्ने बेला मडफिस समातेर त्यसको सुप बनाएको हेरेको थिएँ। हामीले अब त्यो खोलामा गएर मडफिस समातेर ल्याउने हो भने मेरी आमाले चाहिँ समातेको मडफिस चाहिँ अब त्यो बाल्टीमा हालेर नुन हाल्नुहुन्छ। मडफिस चाहिँ अब त्यसरी गर्दा पेटलिक पेटलिक उफ्रिने गर्छ अनि आफ्नो भित्रको सबै कुराहरू भमिट गरेर अब तागत सिद्धिएर मर्छन्। अनि त्यहाँ नर्क देशमा जाने हो भने आगोलाई नुन लगाएको जस्तै लगातार हाल्छ। मैले उद्धार पाउनु अगाडि यो बाइबलमा लेखेको यो नर्कको बारेमा हेर्दा यो नर्कको बारे एकदम डर लागेको थियो। हामी मरेर यो नर्कमा जाने हो भने पछि पनि उद्धारको मौका हुन्न अनि फेरि निस्किन पनि सक्दैन अनि अनन्त समयसम्म यो नर्क देशमा पीडा पाउनुपर्छ, भोग्नुपर्छ। साँच्चै मेरो पाप धेरै भएको कारणले परमेश्वरको सामु नर्क देशमा स्वर्ग देशमा पठाइदिनु भन्ने चाहिँ अलिकति लाज लाग्दछ। त्यही पनि त्यो लाज त नभए पनि त्यो डरलाग्दो नर्क चाहिँ नगएको भए हुन्थ्यो भन्ने यस्तो मन थियो। त्यसैले परमेश्वर मैले नर्क मात्रै जानबाट रोकिदिनुहुन्छ भने, मैले उद्धार मात्रै पाउन दिनुहुन्छ भने स्वर्ग देशको सबैभन्दा बाहिरपट्टिको ठाउँ भए पनि हुन्छ। तर यदि परमेश्वरले मलाई उद्धार गरिदिनु भएको त्यो अनुग्रह एउटा कुराले मैले यो संसारमा जिन्दगीभरि परमेश्वरलाई सेवा गर्नेछु, जति सट्टा होस् मैले धन्यवादी मनमा तपाईँलाई सेवा गर्नेछु भन्ने त्यस्तो प्रार्थना गर्थेँ। अनि मैले 16 वर्षसम्म चर्चमा गए तापनि मेरो मनको पाप कहिले पनि सिद्धिँदैन थियो। दिनदिनै परमेश्वरलाई मेरो पापको क्षमा मागेर त्यस्तो गर्थ्यो। अनि 1985 को अगस्तको 1 तारिकमा मैले हाम्रो गुड न्युज मिसनलाई भेटेर अब त्यो सुसमाचार सुनेर हाम्रो मनको सबै पाप येशू ख्रीष्टले हिउँ जस्तै सफा गरी धुनुभएको कुरा सुनेर एकदम धन्यवादित भएँ। यहाँहरू पनि पाप बुझेर परमेश्वरको सामु मन फर्काएर पाप क्षमा पाउने त्यस्तो अनुग्रह पाउनुहोला। हामीले बाइबल एउटा पद मात्रै पढेर सिद्ध्याउनेछौँ। अघि मैले भनेको हितोपदेश 14 अध्यायको 9 पदमा हेर्दा, हितोपदेश 14 अध्यायको 9 पदमा हेर्दा, पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ, तर इमानसँग चल्नेहरूका माझमा सद्भाव पाइन्छ। पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ। मूर्ख मान्छेहरूले पापसँग डराउँदैनन्, तर खिल्ली उडाउँछन् अनि मजाकको कुरा मान्छन्।
तर अनुग्रह पाउने मान्छे चाहिँ आशिषित मान्छे चाहिँ आफू पापी भएको थाहा भएर, पापी भएको कुरा स्वीकार गरेर परमेश्वरको सामु मन नम्र पारेर परमेश्वरको अनुग्रह र कृपालाई माग्नु, पुकार्नु त्यस्तो मान्छे हो। पापी चाहिँ परमेश्वरको सामु एउटा शब्द भन्न सक्नुहुन्न। पापी चाहिँ परमेश्वर मलाई कृपा गरिदिनुहोस्, परमेश्वर मलाई बचाइदिनुहोस्, परमेश्वरको अनुग्रह र कृपालाई माग्ने त्यस्तो मन एउटा मात्रै हुनुपर्छ। तर आजकल धेरै मानिसहरू पापी चाहिँ पापी हो, तर फेरि आफू बुद्धिमानी भएको कुरा पनि छ, अनि पापी त पापी भए पनि आफू राम्रो भएको कुरा पनि छ, अनि पापी चाहिँ पापी भए पनि ठिक कुरा छ। तर पापी चाहिँ आशिष पाउनेवाला मन हुनुपर्ने होइन, तर पापीले चाहिँ आफू सजाय पाउनुपर्ने मान्छे भन्ने कुरा थाहा भएर परमेश्वरको अनुग्रह र कृपा पाउनुपर्छ। अनि परमेश्वरको अनुग्रह र कृपाको सामु आफूले केही एक शब्द बोल्न नहुने त्यसो आफू आफ्नो बारेमा थाहा भएर अब आफ्नो विचारलाई छोडेर मैले हेर्दा जस्तोसुकै भए पनि परमेश्वरले हो भन्यो भने परमेश्वरले त्यो वचन जस्ताको त्यस्तै स्वीकार गर्न सक्ने त्यस्तो खाले मन हुनुपर्छ, नम्र मन हुनुपर्छ। यहाँहरू जस्तोसुकै पाप गर्नुभए पनि, अहिलेसम्म जसरी जिउनु भए पनि यहाँहरूले हेर्दा कति लाज लाग्दो अनि घिनलाग्दो पाप गरेको, तपाईँहरूले भन्न नसक्ने पाप गरे पनि, त्यस्तो पाप भए पनि त्यस्तो पाप परमेश्वरको सामु स्वीकार गरेर परमेश्वर म पनि पाप क्षमा पाउन चाहन्छु, म पनि उद्धार पाउन चाहन्छु, अब मेरो विचार मेरो निर्णय छोडेर परमेश्वरको वचनलाई स्वीकार गर्नेछु भन्ने त्यस्तो मन लिने हो भने परमेश्वरले त्यस्तो मानिसलाई अनुग्रह दिनुहुन्छ। मूर्ख मानिसले पापलाई खिल्ली उडाउँछ, पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ, तर इमानसँग चल्नेहरूका माझमा सद्भाव पाइन्छ। तपाईँहरूले परमेश्वरको सामु इमानसँग चलेर पापी भएको कुरा स्वीकार गर्ने हो भने परमेश्वरको अनुग्रह र कृपाको सामु जानुहुन्छ भने परमेश्वरले यहाँहरूलाई अनुग्रह गर्नुहुन्छ अनि कृपा दिनुहुने सबै तयारी गर्नुभएको छ। यहाँहरू सबैले त्यो अनुग्रह पाउनुहुने दिन आओस् भन्ने चाहन्छु। अनि आजको वचन यसरी सिद्ध्याउन चाहन्छु। धन्यवाद।